Hello, Radhe Radhe, good morning. स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिली के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर, म पनि सन्चै आरामै छु। मेरो डेली ब्लग सटरडे मर्निङको सुरु भयो। मेरो लभली किचन, my beautiful किचनबाट मेरो धेरै जस्तो टाइम चाहिँ किचनबाटै सुरु हुन्छ कि साथीहरू। मेरो ब्लगमा, मेरो ब्लगको डेली रुटिनै कुकिङ अनि किचन, घर क्लिन, सपिङ अनि बाहिरको भ्यू यस्तै यस्तै छ। हजुरहरूले मन पराएर हेरिदिनु भएको छ, त्यसको लागि मेरो दिलबाट thank you so much भन्न चाहन्छु। र मेरो ब्लग पनि यहीँबाट सुरु गरेँ आज सटरडे मर्निङको रुटिन। अनि अझै पनि मेरो फुल ब्लग हेरेर मन पर्यो भने like, comment, share, subscribe please भन्न चाहन्छु। मेरो युट्युब फ्यामिली, मेरो आफन्त, मेरो साथीभाइहरू जति पनि मेरो युट्युबमा हजुरहरू जानुहुन्छ, मेरो युट्युब हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, प्लिज सब्सक्राइब नहटाइदिनु होला भन्न चाहन्छु कि आजको ब्लगमा, किनभने हजुरहरूकै साथ सपोर्ट, हजुरहरूको मायाले नै म अघि अघि बढ्ने हो। जब एउटा सानो सब्सक्राइब हानिदिएर पनि फेरि निकाल्ने त्यो राम्रो हुन्न के साथीहरू, किनभने तपाईँहरूको खोल्टीबाट जाने कुरा होइन, होइन? एउटा इच्छा मेरो आत्माबाट जाग्यो र मैले जानेको। अनि त्यति सजिलै त छैन के युट्युब बनाउने, डाउनलोड गर्दा कति टाइम लस हुन्छ। अनि अब हजुरहरूको लागि भनेर मेरो डिनरमा यहाँ किचनमा काम गरेको, अब त्यतिकै गर्नु भएन, सार सफाइ गरेर पकाइ तुलाइ गरेको मेरो आइडिया। हुन त आफ्नो आफ्नो तरिकाले बनाएर खानु भएको छ, खानुहुन्छ पनि, तर एकअर्काबाट पनि कति कुरा सिक्न पाइन्छ कि साथीहरू। त्यही भएर म पनि अरूको नि फलो गर्छु, अरूलाई नि सब्सक्राइब गर्छु। या नेपाली होस् या इन्डियन होस् या पाकिस्तानी होस्, अहिले जति पनि यो सञ्जालमा आउँछ नि टिकटक, फेसबुक, युट्युब, किनभने हामी सबै हामी आफन्त पनि नभइकन चिनेको साथीभाइबाटकै सहयोगले नै हामी माथि माथि जाने हो। अनि अब राम्रो नराम्रो त अब आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो ट्यालेन्टमा छ, होइन साथीहरू? म चाहिँ आज हजुरहरूलाई यो भन्न चाहन्छु कि प्लिज सब्सक्राइब गरेपछि ननिकालिदिनु होला, किनभने किन बेहोरा चिनाइराख्ने, होइन साथीहरू? एक फेर दिएको सब्सक्राइब पनि निकाल, यदि हेर्न मन पर्दैन भने नहेरिराख्नुहोस् न, होइन? एउटा दुइटाले नहेर्दैमा मेरो भिडियो नचल्ने होइन। अब कुनै न कुनै दिन त मोनोटाइज त होला नै, होइन? आफ्नो धैर्यता, आफ्नो मिहिनेत गर्न छोड्दिनँ, म गरि नै राख्छु। अब स्टार्ट गरेपछि किन बिचमा छोड्ने? कि त सुरु नै नगर्नु, सुरु गरेपछि अन्त्य गर्न पर्छ कि मान्छेले। एक दिन न एक दिन त मेरो नि आउला नि भन्ने लाग्छ। अनि त्यही भएर आज चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरेको, किनभने राम्रो हुन्न के, हेर्दा पनि कति हौसला लाग्छ, होइन? यतिजना बढेछ नि यो भएछ भन्यो, भोलिपल्ट हेर्दा त निकालेको हुन्छ कि। अनि किन निकाल्नुहुन्छ? त्यो निकालेर न तपाईँहरू धनी हुनुहुन्छ न त म नै केही हुन्छ, मलाई केही फरक पर्दैन, ठिकै छ। त्यो चाहिँ आफ्नो आफ्नो बानी र यो मान्छे यस्तो रहेछ भन्ने चिनाउने कि, होइन साथीहरू, भन्ने बनाउने कि मान्छेहरूको मन कति सानो चित्त हुन्छ कि मान्छेहरूको। त्यति एक दुई सब्सक्राइबले म के के नै लाखौँपति हुने जस्तो सोच विचारले हानेको सब्सक्राइब पनि निकाल्दाखेरि त कस्तो, मलाई त आज त नभनी त बस्न मनै लागेन कि, किनभने के अरे बनाइहालेपछि गरिहालेपछि आशा लाग्छ, इच्छा लाग्छ। कति मान्छेले हेर्नुभयो, कतिले कमेन्ट गर्नुभयो, कतिले राम्रो नराम्रो भन्नुभयो, सुजेसन दिनुभयो भन्ने इच्छा जाँगर सबैलाई चल्छ नि त, होइन र साथीहरू? बनाइहालेपछि अहिले यो सञ्जालमा कति मान्छेहरू कति राम्रो कुरा सिकेछन्, कति नराम्रो कुरा सिकेर बिग्रेका छन्, त्यो सबै आफ्नो आफ्नो ठाउँमा छ कि। अनि म चाहिँ मनी सानैबाट इच्छा गरेँ फोटो खिच्ने, फेसबुक चलाउने। अनि मेरो आमाले भन्नुहुन्थ्यो कि कति सोकिङ हो कि त, कति खिचेको कमाएको छौ, अनि फोटो खिचेरै नै पैसा जति त फोटोमै गएछ भन्नुहुन्थ्यो कि आमाहरूले। अनि म चाहिँ एउटा पछिसम्मको लागि रिमेम्बर हुन्छ, यादगार हुन्छ भनेर बाजे बजे आमाहरू जति पनि मेरो इष्टमित्र छन् मेरो एल्बुकमा छ कि। अनि के अरे आमाले भन्नुहुन्थ्यो, अनि त त साह्रै अनि समर पनि त्यस्तै समर गरेर राख्ने मान्छेहरू कति उदासु भन्नाले कति के त्यो सम्हाल्न नसम्हाल्ने हुन्छ नि, हेरेँ राखेँ अनि फालिदिएँ। तर मसित चाहिँ कति पुरानो पुरानो सामानहरू अझै छ कि। आज हिजो बेलुका माइला छोरा आएको थियो। साथीहरू, हजुरहरूलाई भन्दा भन्दा यो कुरा नि राख्छु कि हङकङमा हुँदाखेरि त्यो भिडियो क्यामेरा चलाउने एक फेर सिजन थियो कि। अनि मेरो सानो छोरा अनि मेरो भदाइ लरेस जन्मेको ताकातिर हो कि, त्यो खिचेर तिनीहरूको त्यो सानो बच्चाको खिचेर राखेको थिएँ। अनि अब त्यही त हो नि, अब हामी नेपालीहरू अब एक ठाउँमा गएर एक ठाउँमा मात्रै पनि नहुने, सेटल हुनलाई कहाँबाट बच्चाहरूको भविष्य राम्रो हुन्छ भनेर यो आमा बाउको मन अनि मैले पाएको हक, हङकङ आएँ, हङकङबाट अहिले युके आएँ, कति घर सऱ्यौँ, कति ट्राभल हुन्छ कि मान्छेको लाइफमा, होइन साथीहरू? त्यसै यतिको भएर खाएको त होइन कि, कति ठाउँमा ठक्कर पाएर, कति ठाउँमा दुःख पाएर अनि बल्ल यतिको सेटल आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो इष्टमित्रहरू जो जति पनि ले हेर्न देख्न गर्न पाउनु भएको छ कि। अनि हिजो बेलुका हेरेको कस्तो लाग्यो कि त्यो बेलामा खिचेको थियौँ र अहिले मेरो हिजो भदाइ पनि नेपालबाट आएको, अनि माइला छोरा नि आएर ल नि त निकाल त त्यो भिडियोहरू हेरौँ भनेर माइजूको अगाडि र भाइको अगाडि लगाइदियो। अनि मेरो सानो छोरा अनि भदाइको त्यो सानोको उनीहरूको भिडियोहरू हेर्दाखेरि कि उनीहरू नै कस्तो चकित कि यस्तो थियौँ हामी, यस्तो गरेको यो गरेको भनेर कति टाइम के अरे स्पेन्ड गऱ्यौँ कि हामी फ्यामिली बसेर। हिजो ड्युटीबाट आएर थकाइ त लागेको थियो, तर आफ्नो फ्यामिली आफ्नो खुसी ग्यादरिङ भनेको त्यही हो कि मिठै खाएर राम्रै चिजमा मात्रै भेला हुनु हुने, सामेल हुने होइन। केही केही चिजले पनि मान्छेको आत्मा कति खुसी कति रमाइलो लाग्छ कि। अनि हिजो मिस्टर रसाइली त हुनुहुन्थेन, ड्युटीमै हुनुहुन्थ्यो। माइला छोरा, सानो छोरा, भदै, बुहारी म बसेर हेरेको। उनीहरू के कस्तो खुसी भएर विनय तिमी यस्तो भन्छ एउटाले, एउटाले लोडेस यो तिमी हो यो यस्तो भनेर भन्छन् कि। अनि कस्तो हुन्छ कि साथीहरू। अनि सम्मार गरेर राखेको थिएँ मैले। अनि अहिले जस्तै भने फेरि माइला छोराले आफ्नो पनि स्टुडियोहरू थियो, मेरो ठुलो छोराको पनि छ बास्केटबल, उसले पनि कति सानैदेखिबाट इन्ट्रेस्ट गर्थ्यो कि बास्केटबल यस्तो ओलम्पिक खेलहरूमा। भाग्यवश त्यो चाहिँ मैले पुरा गरिदिन पाइनँ, त्यो चाहिँ मेरो पनि इच्छा नै रह्यो, धोका नै रह्यो। अब छोराले त्यति इच्छा गर्थ्यो, अब त्यही त हो नि। अब के अरे अब के भन्ने यसको वर्ड, अब उसले पनि इच्छा गरेको थियो, तर बास्केटबल अनि टाइकोन्डो त उसले पुरा गर्यो, तर उसको खेल अनुसार त्यो लेभलमा लान सकिनँ कि भन्न खोजेको मैले। अनि उसले नि मिहिनेत गर्थ्यो, कस्तो कस्तो तकमाहरू कस्तो कस्तो पुरस्कारहरू ल्याउँथ्यो। अनि जति पनि मेरो हङकङमा बस्ने फ्यामिलीहरू साथीभाइहरू छिमेकीहरूले भन्थ्यो कि दिदी तपाईँले त कस्तो छोरा पाउनुभएको, तपाईँको छोरा जस्तो त संसारमा छैन भनेर कति भाइ बहिनीहरूले भन्दाखेरि यो आमाको मन कस्तो गौरव फिल हुन्थ्यो कि साथीहरू।
आज चाहिँ मैले सब्सक्राइबको कुराले गर्दा मेरो घरको कहानीहरू पनि थोरै राख्न चाहन्छु। अब सबैको घर घरको आफ्नो आफ्नो कहानी हुन्छ होइन, मेरो पनि राख्न चाहन्छु। अनि भन्दै अनि जस त्यो सपना पुरा नगरे पनि मेरो छोराहरूलाई ठाउँमा ल्याएर उनीहरू एउटा मेरो बाबाको जग्गामा उभिएर उनीहरू, मेरो बाबा आर्मी भएर हामी आर्मीको एउटा सन्तान भएर आयौँ। मेरो भाग्यले यो ठाउँमा आउन पाएँ। अनि मेरो छोराहरूलाई नि मेरो बाबाको बाटोमा हिँडाल्ने मौका पाएँ मैले पनि, त्यसमा पनि म गौरव छु। किनभने मेरो बाबाले फलो गर्नुभएको थियो, मेरो बाबाबाट मेरो छोराहरूले गर्यो भन्ने मलाई त्यसमा नि बेसरी गौरव छ, एकदम खुसी लाग्छ। गर खाऊ, आफ्नो बाटो नबिगार, नबिग्राऊ, नभत्काऊ भन्ने एउटा बाबुआमाको के अरे भनाइ पनि हो। आमा के अरे त्यो राम्रो गरेर खाएको देख्दा हामीलाई नै खुसी हुन्छ। बच्चाहरूलाई पनि राम्रो हुन्छ, आफ्नो राम्रो लाइनमा हिँड्यो भने दुःख पाउँदैनन् भन्ने एउटा थोरै मैले मेरो घरको कहानीहरू राखेँ। अनि त्यस्तो हुन्छ, त्यही भएर के अरे यो सञ्जाल, यो सामान आएकोलाई किन व्यर्थमा लस गर्ने, जाने नि नजाने नि बनाऊ न, ट्राई गरेपछि गर्दा गर्दा गर्दै आउने चिज त हो नि सबैलाई। कसलाई आउँछ, कोही पढेर आउँछ, कोही भोकेर आउँछ, कोही गरेर जानिन्छ भने जस्तै कि साथीहरू माइन्ड नगर्नु होला मैले भनेकोमा मेरो थोरै दुःख राखेको, किनभने कति गाह्रो हुन्छ कि भिडियोमा हेर्दाखेरि सजिलो हुन्छ, आहा भने जस्तो हुन्छ। पुरा पार्ट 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 मिलाएर डाउनलोड गरेर हजुरहरूको सामुखै पठाउँदा हजुरहरूले हेर्नुहुन्छ। अनि त्यति हेरेर यसो बहिनी यस्तो, दिदी यस्तो, अब हुन्छ नि आफ्नो आफ्नो साइनो अनुसार साथी यस्तो भनेर थोरै कमेन्ट गरिदिनुहोस् भन्ने रिक्वेस्ट हो मेरो। हेरिदिनु भएको छ त्यसमै मेरो एकदमै गौरव छ कि भन्दै फेरि एकछिनमा भेटौँला। आज चाहिँ फेरि एकदमै कि आज कति दिन हप्तै भइसक्यो पानी आएको आइ आएको आइ। युकेमा जस्तो तस्तो ठाउँ हुने भए त पुरा डुबाउमै हुन्थ्यो होला कि यो ठाउँ, तर मान्नै पर्छ कि यहाँ पानी आएको छ, जमिनले नै सोचेको छ, कता गएको छ कता के, रातैभरि पानी दिनैभरि पानी पानी पानी। माइला छोरा आएको छ अनि यो खसीको बिरयानी बनाइदिनलाई लागेको छु। अनि हजुरहरूलाई पनि रेसिपी देखाउँछु। हजुरहरूले आफ्नो स्टाइलले त बनाएर खानुहुन्छ, तर मेरो स्टाइल चाहिँ यस्तो छ। यो मसलाहरू, यो कालो मरिच, पेपर्स, अनि दुई चार पाँचवटा हरियो अलैँची, अनि यो ठुलो अलैँची, यो स्टार, यो जिरा, अनि दुईवटा दालचिनीको पत्ता राखेर यसरी पानीमा राख्छु। अनि यो मटन चाहिँ अलिक बोसोवाला छ कि, यसलाई तातो पानीमा उमालेर फालेर बफाएर अनि बनाउने विचार छ। यसरी बनाउँछु म चाहिँ। हजुरहरूले नि कसरी बनाउनुहुन्छ यसो टाइम पाएदेखि मनमा इच्छा भएदेखि मेरो ब्लग हेर्नुहुन्छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने हजुरहरूको जय जयकार हुनेछ। किनभने मेरो इष्टमित्र, मेरो साथीभाइहरू, मेरो दिदीबहिनीहरू, मेरो इष्टमित्रहरूले हेर्नुभयो रहेछ, यहाँ यहाँबाट भन्ने मलाई साथ दिनुभयो रहेछ भन्ने मलाई थाहा हुन्छ। थाहा त हुन्छ अब कुन कन्ट्रीबाट कतिले हेऱ्यो के गर्यो, तर एक्ज्याक्टली चाहिँ मेरो यो मान्छेले हेरे रहेछ भन्ने चाहिँ कमेन्टबाट एकदम छिटो थाहा पाउन सक्छु कि। त्यही त हो नि, अब विदेशको लाइफ अब बिजी बिजी छ, अब त्यही कमेन्टै हेरेर पढेर बस्न नि भ्याइँदैन। अब घरको आमा हो, यही छुट्टीको बेलामा नि फेरि घरको सार सफाइ, पूजापाठ, सपिङ, भनेर साध्यै हुन्न कि। अब यस्तो लाइफ छ, अब ड्युटी टाइममा ड्युटी पनि हिँड्नै पर्यो गर्दाखेरि। अनि यसो लेख्नुभयो भने चट्ट फटाफट हेरेर हजुरहरूलाई thank you भन्न पाउँछु भन्दै फेरि एकछिनमा भेटौँला। मेरो सामानहरू अलिकति आएछ नेपालबाट, बुहारी मिना र बधाई लरेसले ल्याइदिएको छन्, त्यसको पनि म भिडियो बनाएर देखाउने छु। हेर्नुहोस् त साथीहरू, मेरो झ्यालमा के यो फुल कस्तो राम्रो गरेर फुलिराखेको छ कि। यो गणेश दाईको घरबाट ल्याएको नेपालको दुबो हो। यो दुबोलाई नै बाहिर सार्ने, अहिले सार्यो भने मरिहाल्छ। यहाँ पानीमा राखेको कस्तो राम्रो गरेर जागेछ कि भन्दै यहाँ फेरि के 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 बेर्नाहरू सारेको साथीहरू, रहर गर्ने मात्रै हो, हुँदै हुन्न। यस्तो गाह्रो हुन्छ जे चिज पनि गर्नलाई, त्यति सजिलो त्यति इजी छैन कि। हेर्नु न कति राम्रो मोलजोल मिलाएर रोपेको छु, निस्किनै कस्तो गाह्रो भएको छ कि। यति बिउ पलहरू बुरुरुर उम्रिदियो त अब एक महिना 2 महिनापछि त फेरि बाहिर सार्ने बेला भइहाल्छ। माइलो छोरो सपिङ गरेर धुनी कपडा बोकेर आउँदैछ बाहिरबाट। अनि यही एउटा भिडियोमा पनि राख्न चाहन्छु, किनभने नसोचेको सामान आइपुग्यो कि। अब म होस् अरू होस्, यसरी ल्याउन त सकिँदै सकिन्न कि। गएको बेलामा आफ्नै घरको सामान कति हुन्छ। यो चाहिँ भदैलाई मैले भनेको थिएँ, बाबु नछोडिकन ले है फुपूको सामान। फुपू आउँदाखेरि पनि कति सामान ल्याएँ, कति फेरि छुटेको थियो, फेरि चाहिएको थियो, तिमी गएछौ ल्याऊ है भन्दा अनि भन्थ्यो अरे कि फुपूको यत्रो सामान, मेरो सामान केमा हालेर लाने भन्थ्यो अरे। मैले त्यो पनि सुनेको थिएँ लरेस, फुपूको ब्लग हेऱ्यो भने तिमीलाई thank you so much भन्न चाहन्छु है। तिम्रो या ल्यायौ ल्याइनौ है, त्यो सोध्न नि भ्याइनँ, हिजो खाँदाखेरि हतार भयो र फुपूको यत्रो सामान ल्याइदियो, thank you so much भन्न चाहन्छु। अनि मिठुलाई, राजेन्द्र र बुहारीलाई पनि, कान्छा आमा कान्छा बाबालाई पनि। यति मिठो भट्टा के, कति ठुलो ठुलो गेडा के, मैले नि आउँदा ल्याएको ताजै रहेछ क्या हो। यसरी यो कपडामा त बेरिनँ, प्लास्टिकको पोकोमा थियो, त्यो पनि घरकै भट्टा हो कि। कस्तो यस्तै ठुल्ठुलो गेडा भएको थियो कि मजाले ढिँडो ओरालेर खान्छु भनेर यति जति नै थियो कि घरमा खाँदा खाँदाको रहेको हालेर ल्याएको त आलै भट्टा रहेछ कि मान्छेमा। यस्तो प्लास्टिकमा ल्याएको त मेरो त जम्मै कुहिएर गयो कि। अनि त्यत्तिकै पाइन त यहाँ पनि पाइन्छ कि मान्छेमा नेपालको भट्टा, तर आफ्नो घरको आफ्नो इष्टमित्रले सम्झेर पठाएको स्वादै यस्तो मिठो हुन्छ कि मान्छेमा। अनि त्यत्तिकै फाल्न पऱ्यो कि। अझ मसित नि नआएर कार्बुमा के त्यत्रो पैसा तिरेर कार्बु गरेर ल्याएको, त्यत्तिकै बिनमा फाल्ने भयो कि कान्छामा। अनि अस्ति मिनाको आमा आउँदाखेरि पनि यति जति नै ल्याउनु भयो रहेछ, ल्याएर दिनुभएको थियो। अनि मिठो गरेर गुन्द्रुकमा मिसाएर भट्टासित खाँदा त यस्तो दामी भएको थियो कान्छामा। अहिले हजुरले नै पठाइदिनु भयो। अब यो पनि मैले ढिँडो ओरालेर मिठो गरेर खाएको भिडियो पठाउने छु, हेर्नु होला। यो घरको पिठो त झन् भन्नै पर्दैन, कति रसिलो कति मिठो हुन्छ। अनि यो गुड, यो फेरि खुदु के, उखुको खुदु चिउरामा हालेर खान यस्तो मिठो हुन्छ। अनि यो धागोवाला मिसिरी के यहाँ पाउँदै नपाउने कि, मिसिरी पाइन्छ पाउन त, तर यो धागोवाला नपाउने कि। यो धागोवाला फेरि एकदमै राम्रो हुन्छ भन्छन् कि खानेले। अनि मैले नै युज गरेको, मलाई नै राम्रै गरेछ कि। अनि यो चुरा मिठो हेर त सन्धे आछ। अनि त्यो अरूभन्दा नि अम्लाको अचार बनाउँदाखेरि यस्तो मिठो हुन्छ कि। अनि भन्दै यसरी सामान आइपुग्यो मेरो। यति धेरै कोसेली नेपालको।
Mina, thank you so much. अहिले त एकदमै रेकर्डै तोडिदियो कि तिमीले त यत्रो सामान आफ्नो नल्याई नल्याई पनि ल्याइदियो होला। किनभने आफू गएको बेलामा त आफ्नै सामान हुन्छ नि त, यो लैजाम रे ऊ लैजाम रे भन्दा भन्दा वेट ओभर वेट, अब ओभर झटमा गएको, अब त्यति राम्रो वेट पनि पाइँदैन, मलाई नै थाहा छ। तर सोरी मिना, यत्रो सामान बोकाएँ है कि अब के गर्ने, अब मान्छेको मन चेलीबेटी भनेको यही हुन्छ कि आशको भारी मात्रै के ल्याइदिए हुन्थ्यो। भाइ पनि गएको छ, बुहारी पनि गएको छन्, भदानी गएको छ भन्यो। भरे त भन्न कति सजिलो हुन्छ कि हामीलाई, तर thank you so much, आइपुग्यो, ल्याएँ, खुसी लाग्छ भन्दै यो ब्लग हेऱ्यो भने कमेन्ट गर है, हेर त यत्रो सामान आएछ मेरो भन्दै फेरि अहिले एकछिनमा भेटौँ ल तल फेरि किचनमा। अनि राजेन्द्र भाइ, मैले सामान पाएँ, thank you so much. दिदीको ब्लग हेर्नु है, बुहारी लिएर तिमीले नि सब्सक्राइब गर्नु, दिदीले युट्युब ब्लग बनाउँछु भन्दै अहिले फेरि एकछिनमा भेटौँ ल। चुल्हामा खाना बसालेर आएको छु। बाई। यहाँ दुईटा ठुलो टमाटर काटेँ, यहाँ ठुलो एउटा प्याज काटेँ। अब बिरयानी मसाला साथीहरू, अनि यो चामल बनाउँछु म बिरयानीको लागि। एक घन्टा जस्तो भिजाइसकेको छ चामल। बच्चाहरूले मनपर्छ, छुट्टीको दिनमा मलाई बनाउन मन लाग्छ, बच्चालाई मनपर्छ, मलाई फेरि अब खुसी लाग्छ बनाएर खुवाउनलाई साथीहरू। बिरयानी अब सधैँ खाना छुट्टीमा। अस्ति त चिकन बनाएको थिएँ, अहिले चाहिँ मटन बनाउन जाँदैछु। आफ्नो आफ्नो परिकार हुन्छ बनाउने स्टाइल साथीहरू। म चाहिँ यसरी बनाउँछु, हेर्नु होला है। अस्ति नै पनि देखाएको मैले मेरो रेसिपी। घिउमा बनाउँछु। म चाहिँ धेरै तामझाम त्यो खडा मसलाहरू हालेर बनाउँदिनँ कि खाँदाखेरि सिम्पलको स्वाद नै अर्कै आउँछ। त्यो खडा मसलाहरू मिस्टर रसाइलीले बनाउनुहुन्छ कि मिठो त यस्तो मिठो हुन्छ, तर मलाई अलिक खाँदाखेरि अलिक झ्याउ लाग्छ कि त्यो खडा मसला लगाएको। मैले चाहिँ मसलामै सबै चिज हालेर बनाएको छु। के अरे, ल्वाङ, अलैँची, अनि यो स्टार, जाइफल सबै अलरेडी राखेको छु। त्यही भएर यो के अरे उस बनाउँदा चाहिँ सिम्पल प्याज, टमाटर, धनियाँहरू भुटेर बनाउँछु कि सिम्पलमा। सिम्पलवाला मिठो लाग्छ कि त्यो खाँदाखेरि मुखमा त्यो मरिचको गेडाहरू अलैँचीको बोक्राहरू आयो भने मलाई फेरि मन पर्दैन के। आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। मिठो त एकदमै मिठो हुन्छ अब बुढोले बनाएर दिएको खाना पाउँदा, तर चाहिँ फेरि मलाई फेरि आफैले गर्ने भएर आफ्नै आफ्नै तरिकाको मिठो हुन्छ क्या साथीहरू। बाहिर पानी आइराखेकै छ, कति झरिहालेको छ। थोरै जिरा हालेर पड्काउँछु, जिराको स्वाद पनि मिठो आउँछ, खाना नै टेस्टी हुन्छ अनि खाना नै हजम हुन्छ साथीहरू जिराको। म चाहिँ अखबारे खुर्सानी राख्छु कि खुर्सानी पनि सिद्धिसक्यो कि यति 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 किनेर ल्याएको हो। यस्तो छ। अखबारे खुर्सानी राख्छु। यहाँ चटनीको खुर्सानी पनि छ कि कस्तो पिरो, तर यसमा चाहिँ यसको स्वाद बेग्लै आउँछ कि टेस्टको फरक हुन्छ साथीहरू। जिरालाई कालो रातो गरेर भुट्छु। एउटा अखबारे हालेपछि पुग्छ के। रातो गरेर भुटेपछि स्वाद यस्तो दामी आउँछ। प्याज राखेँ, प्याज ठुलो गरेर ठुलो काटेको थिएँ। यो बिरयानीमा चाहिँ थोरै घिउ बढी राख्छु कि हजुरहरूले देख्न सक्नु भएन होला। यहाँ मेरो भिडियो अलि नजिकै गर्छु, यसरी घिउ अलिक बढी राखेर प्याजलाई रातो गरेर भुट्छु। दालचिनी पत्ता फेरि यस्तो मनपर्छ मलाई साथीहरू। चियामा पनि यही हो, तरकारीहरूमा पनि यही हो, बिरयानीमा पनि यही राखेर खान्छु, त्यो एकदमै मनपर्छ। यसरी प्याजलाई रातो गरेर भुट्ने। यो खुर्सानी आइस छ, यसलाई पनि अहिले नै राखिदिन्छु। चिसो छ साथीहरू आज त। मेरो लुक त यस्तो, मेरो नेपालबाट सिलाएर ल्याएको कटनको कुर्ता अनि यो पछ्यौरा। चिसो चिसो छ, हिटर पनि लगाएको छ। यसरी ओढेर नेपाली परिकारले बनाउँदैछु मेरो डिस, हेरिदिनु होला। खानाको परिकार। प्याज रातो रातो भएको छ प्याज। अब यसमा म मसलाहरू राख्छु। मसला नै एकछिन भुट्न पर्ने हुन्छ।
त्योभन्दा पहिला म अलिकति पानी बोइल गर्छु। हेलो, को बोल्दै नबोल्ने?
भिडियो बनाएको।
भिडियो बनायो भने बोल्न मिल्छ त। हाई हेलो फ्यामिलीमा, फ्यामिली ब्लग त हो त बुढो।
हेलो भन्नु पऱ्यो नि त बनाउनेले।
हाई हेलो भन्न पाइन्छ त।
भरे नो एलाउड भन्यो भने।
आफ्नो बुढीलाई पनि, युट्युब फ्यामिलीलाई पनि ब्लग बन्दै रहेछ भनेर, होइन साथीहरू? खुसुक्क आएर लुरुक्क जाने। कता हो, यता ल यता भाइ भन्नु। खुर्सानी देखियो त उता जानुपर्छ।
म छैन, गाडी साफ।
गाडी साफ गर्नु र आफ्नो आफ्नो ड्युटी छ आज छुट्टीको दिनमा। म मेरो आफ्नो किचन सम्हालेछु, मिस्टर रसरले आफ्नै, बच्चाहरू पनि आफ्नै आफ्नै छ साथीहरू। विदेशमा कोही खाँदा नि एकैछिन भेट भइयो त भइयो, नत्र आफ्नो बाटबाटै डुब्ने। यो सानो स्पुनको 2 स्पुन बेसार हालेँ। यो फेरि घरको बेसार हो, यस्तो लाग्छ। अनि यो फेरि कश्मीरी लाल मिर्च कलरको लागि, पिरो त छैन। अनि यो मेरो फेरि मसला आफ्नै घरमा बनाएर राख्छु कि साथीहरूमा। यो 3 चम्मच जति राखेँ, धेरै राख्दिनँ मसला म। राखेँ। अलिकति बिरयानी मसलाहरू पनि राख्नुपर्ने हुन्छ। यसरी लाएर भुट्छु। अनि यो प्याज, लसुन र अदुवाको पेस्ट राखेँ। हल्का हल्का राखेँ। कस्तो धुवा फाल्नुहुन्छ कि साथीहरू। मिस्टर रसाले ढोका लाएर गइदिनु भयो, कस्तो धुवा फाल्नु। सानो ग्यास गरेर यो मसलाहरू भुट्छु। अनि यसैमा थोरै स्वादको लागि मिट मसला पनि राख्छु। खुसबु मिठो आउँछ कि मिट मसलाले। थोरै सानो स्पुनको 1 स्पुन राखेँ। अनि यो चाहिँ बिरयानी मसला, यो पनि राख्छु थोरै, धेरै राख्दिनँ, थोरै मात्रामा राख्छु। अनि यसरी भुट्यो एकछिन। अनि यो ठुलो दुईवटा टमाटर काटेको थिएँ, यो पनि राखेँ। अन्त गर्मी भयो क्या साथीहरू, चुल्हा तातेपछि र अनि हिटर पनि लगाइराखेको छ, अझ त पक्कै भइहाल्यो। यसरी अब यो प्याजलाई भुट्छु, पहेँलो के अरे यो टमाटर नगल्दासम्म पनि भुट्छु साथीहरू। स्वाद अनुसारको नुन राखेपछि छिटो गल्छ कि यो टमाटर। स्वाद अनुसारको राखेँ। एकछिन यसलाई गल्न दिन्छु।
मसला पनि भुट्यो, के अरे मसलाहरूबाट तेल छुटेर तेल देखिन घिउ देखिन लाग्छ क्या साथीहरू। अनि यो टमाटरको ग्रेभी चाहिँ मलाई फेरि पुरा मिक्स लतत्त हुनुपर्छ कि, यो पिस पिस रह्यो भने भरे खाँदाखेरि त्यो हुन्छ नि, त्यो नगलेर चौटा चौटा रहेको जस्तो हुन्छ। यसरी पुरा यसको डल्लाहरू फुटालेर ग्रेभी लतत्त भएर यो भुटेर घिउ छोडेपछि बल्ल मलाई यस्तो दामी लाग्छ कि। अब यसमै अघि बोइल गरेको खसीको मासु साह्रै बोसै बोसो रहेछ कि, अनि बरु घिउ हाल्ने, यो बोसो चाहिँ पगालेर तातो पानीमा बोइल गरेर फालेँ। अनि अब यसलाई राख्ने अनि यसरी भुट्ने मासुलाई नै यो मसलामा पर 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 भुट्ने। यसरी। अनि साथीहरू है, मैले भिडियोमा युट्युबमा बच्चाहरूको बारेमा भन्दाखेरि मेरो आमाको नि त्यो भिडियो के नेपाल हामी हङकङबाट नेपाल जाँदाखेरि लगेको थियो, मेरो सानो भाइले पुरा खिचेको रहेछ कि हाम्रो फ्यामिली छोरा छोरी। त्यतिखेर मेरो भदै बुद्ध जन्मिएको थियो, बुद्धको पनि भिडियो अनि आमाको नि भिडियो बनाएर रहेछ कि बाइचान्स आमाको नि हेर्नु। अहिले त मेरो आमा मेरो साथमा हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ। अनि हिजो आमाको नि त्यही मेसोमा आमाको नि रहेछ कि, अनि आमाको बाबाको बुद्ध ईसाको रहेछ। अनि हेर्दाखेरि आमाले भन्ने गर्नुहुन्छ कि मैले भने जस्तो कि अहिले जस्तै युट्युब फेसबुक अनि टिकटक बनायो भने अब अहिले हामी त अलिअलि यङै छौँ नि, भोलि बुढेसकालमा हेर्न पाइन्छ नि त साथीहरू, म यस्तो थिएँ यस्तो भएँ भनेर एउटा आफ्नो चिनो हुन्छ नि। त्यस्तो जस्तो मेरो आमाले नि भन्नुहुन्थ्यो कि भन्नुभएको छ कि मेरो भदैनी ईशालाई, मेरो सानो भाइको छोरीलाई, ल नानु बिहा यहाँ भोलि हेरौँले नि बजे अब हुन्छ नि त। मेरो आमाले नि त्यही सोच्नुहुन्थ्यो कि पछि म मरेर गएपछि हेरौँला नि मेरो बजे यस्तो थियो भनेर भनेर बोल्नुभएको छ कि मेरो आमा। अनि त्यो आवाज सुन्दा त के कस्तो मेरो आमा त जानुभएको छैन होला, हाम्रै साथमा हाम्रै यहीँ वरिपरि नै हुनुहुन्छ जस्तो लाग्ने कि। अब त्यसरी बोल्दा त के त्यो फिलै नहुने कि आमाले हामीलाई छोडेर गइसक्नु भएको छ भन्ने कि। त्यो भिडियो हेर्दा त त्यही आफ्नै साथमै हुन त मेरो आमाको आत्मा यहीँ युकेमा नै आउनुभएको, यही हाम्रै वरिपरि हाम्रै साथमै हुनुहुन्छ। र पनि छिट्टै नै आमाको त्यस्तो निधन भएकोले एकदमै कि याद आइराख्ने कि अब बेला उमेरले अब हुन त अब ढिलो चाँडो साथीहरू सरी, मैले ठुलो चमचको 3 चमच जस्तो दही राखेँ। दहीले नै एकदम मिठो स्वाद आउँछ कि यो उसमा बिरयानीमा। अहिले आमा पनि अब हुन त त्यो ब्लग त अब मैले युट्युबमा त हालेको छैन है। एक दिन माइलो छोरा आउँदाखेरि युट्युबमा नै मैले बनाएर राख्छु क्या, त्यो चाहिँ क्यासेटमा छ, ऊ माइलो छोरा आएर देखायो भने हेर्न पाइन्छ, नत्र हामीले हेर्न अब त्यो कता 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 फिटिङ गर्नुपर्छ, त्यो अब टाइमै हुन्न। अब यसरी मेरो युट्युबमा थोरै हाल्यो भने त मलाई याद आएको, याद त आमाको त अब सधैँभरि हर पाइला पाइला हर सास सासमा, धड्कन धड्कनमा आउँछ आमाको याद, तर पनि एउटा इम्पोर्टेन्ट दिन हुन्छ नि त। यस्तो रिल्याक्सले बसेर आमाको आवाज सुन्न, आमाको हेर्नलाई त्यसरी मजा हुन्छ। अनि त्यही भएर त्यो पनि मैले भनेँ हजुरहरूलाई। कस्तो चिज हुन्छ कि अब राखेपछि पछिसम्म हेर्न पाइन्छ। यो दही राखेपछि फेरि यत्तिकै छोड्नुहुन्न क्या साथीहरू, फाट्छ। यो नउम्लिँदासम्म चलाइराख्नुपर्छ क्या, यसरी चलाएको चलाइ गरेपछि अनि फाट्दैन। अब यतिको भएपछि भयो। अब म यसमा चामल राख्छु साथीहरू। चामल चाहिँ 2 घन्टा जस्तो भयो मैले भिजाएर राखेको। इजी छ के बनाउन यो, धेरै तामझाम पनि हुन्न। खुर्सानीको खाएर आएर के अखबारे खुर्सानी त फेरि यस्तो पिरो पनि अनि स्वाद पनि मिठो हुन्छ नि त। यसरी यसलाई सबैलाई मिक्स गरिदिन्छु अनि यसमा अलिकति धनियाँ पनि राख्छु, स्वाद आउँछ मिठो। अनर्थ नसम्झिदिनु होला मेरो ब्लग हेर्ने साथीभाइहरू, इष्टमित्रहरू, किनभने मलाई त मेरो आमा त मेरो त आमा मात्रै हुनुहुन्थेन कि साथी जस्तो एकदम कुराहरू मिल्ने अनि एकदमै छन त हामी चार बहिनी दिदीबहिनी हो, तर धेरै जस्तो टाइम स्पेन्ड चाहिँ मैले आमासितै नै गर्थेँ कि पहिला नेपालमा हुँदा नि आमालाई साथ दिने। अब बाबा चाहिँ बाहिर विदेश हुनुहुन्थ्यो, भाइ बहिनीहरू सानो सानो हुनुहुन्थ्यो, अनि आमालाई एकदमै साथ दिने। अनि आमाले म माइली छोरी भएको भएर एकदमै मेरै माइलीले गर्छ सबै चिज भन्नुहुन्थ्यो। म अनि हामी एकदमै आमा छोरी त आफ्नो ठाउँमा छ, दिदीबहिनी साथी जस्तो कि एकदमै कुरा सेयर गर्ने यस्तो थियौँ। अनि त्यही भएर मलाई त एकदमै याद आइरहेको छ कि अहिले बल्ल लाइफमा आमा नहुँदा मलाई को छैन को छैन जस्तो भइरहेको छ कि घरमा जो जति भए पनि मेरो आमाको ठाउँ चाहिँ कसैले लिन सक्दैनन्। यसरी भयो। अब यही पानीले नै पाक्छ कि साथीहरू, पानी नै थप्नै पर्दैन। अब यसरी सुटी लगाइदिन्छु, दुई सुटीमै पाक्छ कि सानो आगो गरेपछि। यसरी मसले झटपट मिठो रेसिपी हो कि धेरै टाइम पनि नलाग्ने, धेरै तामझाम पनि नहुने साथीहरू। अनि अब यो काँक्राको फेरि रायता बनाउँछु, रायतासित मिठो हुन्छ यो बिरयानी भन्दै फेरि अहिले भेटौँला। यस्तो हुन्छ कि साथीहरू, एउटा सानो डेस्क किचनमा काम गऱ्यो भने कति निस्किन्छ कति भाँडाहरू, मलाई फेरि राखेर थुपार्नु मन लाग्दैन। उता काम सकेपछि यता फेरि यसलाई चाहिँ निम्टाइहाल्न मन लाग्छ कि एकैचोटि गरौँ भन्ने हुन्न कि थोरै थोरै हुँदा गरिहाल्यो भने न काम पनि त्यति देखिन्न अनि आफूलाई पनि सजिलो हुन्छ कि उछाड के अरे खुल्ला हुन्छ कि।
किचनको टावल खै है, साग छ। आज त बनाइहाल्छु। अस्तिको त पुरा बिग्रेर फ्रिजमा राख्दा राख्दा नि कुहिहालेको कि। हेर्नु त साथीहरू, यस्तो राम्रो साग, आहा, कस्तो दामी के, नखाने खाउँ खाउँ लाग्दो है। पहिला मेरो नि यस्तै हुन्थ्यो कि साथीहरू। अहिले 2 साल भयो सागले अलिक साथै दिएको छैन कि। हेर्नुहोस् त कस्तो राम्रो भयो, एउटै बुट्टामा के यस्तो हाँगै हाँगै यस्तो राम्रो। तर अस्ति त अलिकति त खाएँ, अलिकति भएर यो चाहिँ नेपाली दोकानबाट किनेर ल्याएको कि कहाँ हुन्छ कुन्नि, इन्डियाबाट आउँछ कि यता थाइल्यान्ड, पाकिस्तान कता कताबाट आउँछ कि यो सब्जीहरू। यस्तो दामी के। यो पनि बनाएर खाइहाल्ने हो, राख्यो भने बिग्रिहाल्ने झन्।
पानी पनि लाँदै आउँछ। दुईचोटिमा पाकिहाल्छ नि, चाकले बसेर पाकिहाल्छ। बनाउँछु। कतिले बनाएर खानुपर्छ होला, कतिले खानु छैन होला। यसरी बनाएर खानुहोस्, यस्तो हुन्छ नि। कोही कोही हिन्दी वर्ड कति इजी के, क्या बताउँ भनेको कि यसको जवाफै हुन्न कि, यस्तो मिठो स्वाद आउँछ कि बिरयानीमा। यो फेरि जिरो लो फ्याट दही हो। यो काँक्रामा यसरी राख्ने दही सबै परिवारले खाने हो। यसरी बनाउँछु। अनि यो चाहिँ जिरा के भुटेर पिनेर राख्छु कि म यसरी। यो जिराको भुटेको यस्तो मिठो स्वाद आउँछ। अब यसलाई घोल्ने, यो काँक्राको उसमा चाहिँ दहीलाई मिलाउने यसरी। थोरै धनियाँ राख्छु। बच्चाहरूले फेरि यस्तो राखेको खानु मान्दैन क्या, यस्तो बेलामा खुवाउन सजिलो हुन्छ नि त, खाऊ खाऊ भनेर सबै चिज मिलाएर बनाइदियो भने उनीहरूलाई यो हरियो सागसब्जीको न्युट्रिसन पुग्छ कि। नभए यतिकै त खाँदै खाइदिने, धनियाँको, प्याजको, टमाटरको बोक्रा भेट्यो भने त पुरै अलग तरकारी हालिदिने हो। अनि यसरी बनाएर दिएपछि खान्छन् कि बच्चाहरूले पनि। खाउँ खाउँ लाग्दो रायता बने जस्तो दामी हुन्छ कि। रेडी भयो मेरो रायता नि। यता यो नेपालबाट ल्याएको चामल पनि रेडी भयो, बस के अरे बिरयानी पनि रेडी भयो। अलि एकछिनमा भेटौँ।
ल साथीहरू, मेरो हिजो बुहारीले ल्याइदिएको यो रातो चामलको भात यस्तो हुन्छ कि। उइ, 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 यो पनि यहाँ खाइरहनु नपाउनेहरूले बसिहाल्यो भयो। यस्तो रातो कलरको आउँछ कि चामलै रातो, त्यो धोएर बनाउँदा पनि रातै हुन्छ। अहिले फेरि हतपत हुन्छ, खाने बेलामा देखाउन बिर्सिन्छु कति बेला कहिले। यहाँ फेरि पुलाउ, ल हेर्नुहोस्, वाउ, कस्तो मिठो खुसबु के महँग। हेर्नुहोस् त, नखाने खाउँ खाउँ लाग्दो रहेछ। ल हेर्नु। वाउ। यो दालचिनी त फाल्दै हुन्छ, जति स्वाद आउने यसको आइसक्यो। ल हेर्नुहोस्।
यो दामी भएको छ क्या, हेर्नुहोस् त। सानो मान्छे ल ल बन्धु चिसो है।
High five.
High five गर न ल बजे हाई फाइभ।
लु ल।
बजेको हात त हेर्छ पितम्बरले खाएर। High five च्यापा काकालाई गर, काकालाई नि गरिदियो।
Bye bye. High five.
आपा आपा गुड बोय।
High five.
फेरि गल जिउ गल
त्यतिखेर के?
जिउ गल यता जिउ गल न यता नमस्ते गरेर जानु म गर्छ अब त। नमस्ते गरिदियो। हजुर हाप्पा हाप्पा होइन कि जिउ गरिदिउ न। ओम जिउ गरिदिउ न। हाप्पा जिउ गर जिउ गरिदियो। हजुर अब No, baby, no. बल्ल जाऊ ब। 1 2 3 go. यसो गरौँ बजेले। गो। 1 2 भन। गो। गो। Catch. The catch गर बल। Catch. Three, go. बलले
काउन्ट गरिदिउँ न, काउन्ट।
यो दिदी ज्वाइँहरूको कस्तो गाडी हो?
ओम
थर ठुलो रहेछ त गाडी।
ये नमस्ते।
मा गरिदेऊ।
कसको गाडी?
तिनवटा रहेछ क्या, तिनवटा।
आस्ते आस्ते बताउनु फेरि आस्ते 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 झ्याप्पा।
5, 4, 3, 2, 1, go! 1, 2, 3, go!
ल अब खाना खान सुरु गरेको।
त्यसै हो।
आज चाहिँ सबै फ्यामिली छन् तर बाउ नै हुनुहुन्न कि। अब यस्तै हो फ्यामिलीमा, बाउ भए छोराहरू हुन्नन्, छोराहरू भयो बाउ हुन्नन्, यस्तै छ युकेको लाइफ। यहाँ नाति फनफन्ती घुमेछ। ल ल सानो आजी आजी
नखाऊ न, नखाऊ नखाऊ, के हो फेरि?
लरेस आउँदैछ बाबुलाई भेट्ने भने आयो भने भन्नु है बाबु भन्दै थियो, आउँदैछ। के रहेछ?
सबै जुठो हाल्नु।
अबे
Oh, I insist, please. I insist. Please. With Indeed, set salary expectations from the start and skip the awkward chat. लाइटले यो कलरै कस्तो देख्छ।
बिचमा आउँछ कि आउँदैन?
बिचमा।
मसँग टेपहरू त स्नाइपर टेपहरू के के ल्याइदिनु।
किन जाने बेला भइसक्यो ट्रेनिङमा?
त्यो त भइदिनु पर्ने हो त।
मन्डे हो।
दाढी साडी फालेर कपाल सपाल मिलाएर काटेर जाँदा हुन्छ।
अनि के अरे, मार्च गर्ने बेला नि हाम्रो त मार्च गर्छ नि त।
काटिदिन्छ होला कपाल। काट्छ, काट्न त, त्यो त उस नै हो।
वाइ वाइ गएपछि थाहा पाउँछ। खोइ गोल।
त्यति बेला म ल्याइदिइराख्छु।
खोइ गोल।
कति महिना पछि भयो फर्म भरेको?
धेरै भने।
साढे एक वर्ष।
By by.
ढिला भएको, बिहे भएको त कति चाँडो भएको होइन?
आर्मी त डेस्परेट।
अनि एक घन्टाको लागि क्वेसन सोध्छु कि हङकङको बारेमा, हङकङको mummy daddy ID छ, ID कहिले हङकङमा कोही नि सासु साथी
One, two, three,
होइन, मुभर होइन।
मुभर नै हो।
त्यसको लागि नि।
होइन, हङकङ एउटा लिस्ट कन्ट्रिज हुन्छ कि
टियर टू कन्ट्री हो।
हङकङ।
Well done, Chanu.
Look, football.
खेल खेल, एकछिन खेल।
भीड़ में, तन्हाई में, प्यास की गहराई में, दर्द में, रुसवाई में मुझे तुम याद आते हो, मुझे तुम।